चाइनाको समर्थन गर्ने समर्थक विभिन्न माध्यमले बनाए, तर अब हामीले साङ्गठनिक रूपले पनि पास गरेर जानुपर्ने हुन्छ। सङ्गठनबाटै पास गरेर गइसकेपछि मात्रै अनि हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई विचार गर्ने दृष्टिकोण चाहिँ फराकिलो भएर जान्छ। सन् 2001मा उहाँले चाहिँ चाइनाको विषयमा उहाँले मलाई पढाउनु भएको थियो। त्यतिखेर उहाँले चाइना अबको 10 वर्षमा संसारकै शक्तिशाली सुपर पावर कन्ट्री अमेरिकाले पनि औँला ठड्याउन सक्छ र अर्को 10 वर्षमा चाहिँ अथवा 20 वर्ष पछाडि चाहिँ उसले अमेरिकालाई पनि उछिनेर उही सुपर पावर हुन्छ। किनकि चाइनाले पनि कमेरो माटो पायो, त्यहाँको प्रकृतिले कमेरो माटो दियो भनेर पढाउनुहुन्थ्यो। र किन प्रकृतिले कमेरो माटो दियो? त्यो कमेरो माटो चाहिँ जोसँग, जुन देशसँग हुन्छ त्यही देश मात्रै शक्तिशाली र सम्पन्न समृद्धशाली देश हुन्छ भनेर उहाँले पढाउनु भएको थियो। त्यो कमेरो माटो अमेरिकामा मात्रै थियो, यसकारण अमेरिका शक्तिशाली पनि भए, धनी पनि भए। र अमेरिकाबाट त्यो अहिले माटो किन्नु पर्यो भने, नेपालले किन्नु पर्यो भने केजीको 30 रुपियाँ पर्छ। तर त्यही माटो कमेरो माटो चाइनाबाट किन्नु पर्यो भने 30 पैसा मात्रै पर्छ। यसकारण अमेरिकाबाट त्यो माटो सिद्धिसक्यो। अब चाइनामा मात्रै त्यो माटो भएको कारणले चाइना सुपर पावर हुन्छ, चाइना नै शक्तिशाली हुन्छ भनेर त्यतिखेर पढाउनु भएको थियो सन् 2001तिर। तर यसको एन्सर एकैचोटि उहाँले सन् 2016मा जब उहाँ बितेर जानुभन्दा एक महिना अगाडि चाहिँ चाइनाको पोलिसी अहिले ठिक छैन, अब बिस्तारै ठिक हुँदै जान्छ, राम्रो हुँदै जान्छ, यसकारण चाइनालाई अहिले नै समर्थन गर्छौ कि पछि गर्छौ भनेर मलाई सोध्नुभयो। मैले चाहिँ पछि गर्छु दाइ, पछि गर्छौँ दाइ भनेर भने। त्यसपछि उहाँले 3 पटक पक्का हो भनेर सोध्नुभयो, पक्का पक्का हो भनेर फेरि सोध्नुभयो। मैले पक्का हो, पक्का हो भनेपछि अनि मात्रै पक्का हो भनिसकेपछि मात्रै ए ल ठिक छ पछि गर्छौ होइन त्यसो भने, अनि पछि गर्छौँ भनेको कुरा पनि बाँकी रहेको छ। यसकारण यो अन्तर्राष्ट्रिय पोलिसीको विषयमा त प्रेसिडेन्टले बोल्ने कुरा हो, प्रेसिडेन्टले जवाबदेही हुने कुरा हो। तर पनि जति पनि मैले प्रयास गरेँ सबैलाई मैले चाइनाको समर्थन गर्ने समर्थक विभिन्न माध्यमले बनाए, तर अब हामीले साङ्गठनिक रूपले पनि पास गरेर जानुपर्ने हुन्छ। सङ्गठनबाटै पास गरेर गइसकेपछि मात्रै अनि हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई विचार गर्ने दृष्टिकोण चाहिँ फराकिलो भएर जान्छ। र हामीले आउँदो भावी पिँढीहरूलाई पनि यो देशलाई, यो समाजलाई हामीले के दियौँ त, के दिएर गयौँ त भन्दाखेरि एउटा सही मार्ग, सही ठाउँमा पुग्ने, यो देश हराभरा हुने, समाज आमूल परिवर्तन हुने, हाम्रो आउँदो भावी पिँढीहरू चाहिँ यो देशको मालिक र शासक हुने बाटो देखाएर त्यो बाटोको लागि हामीले चाहिँ निर्धक्कका साथ हामीले चाहिँ लडेर हामीले देखाउनु परेको छ। इतिहास कोर्ने हामीले काम गर्नु परेको छ। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि अब तपाईँहरूलाई यहाँका मूलवासी मङ्गोलहरूले यो देश नेपालका मूलवासी मङ्गोलहरूको हो भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ कि हुनुहुन्न? अस्पष्ट त भएको छैन नि। यो देश यहाँका मूलवासी मङ्गोलहरूले अब चलाउँछन्, यहाँका मूलवासी मङ्गोलहरू नै शासक हुन्छन् भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? हो, यो कुरो चाहिँ आउनु आवश्यक थियो। यो कुरो आइसकेपछि मात्रै त्यागको कुरा आउँछ। अब त्याग भनेको यो नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता त्यसै आएको होइन। यहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको ठुलो त्याग छ, ठुलो।